आजकलका सम्बन्धहरू कहाँ यति धेरै टिकाउ छन्? त्यसैले मित्र, हामी सिङ्गलहरू सिङ्गल नै ठिक छौँ। आजकलका सम्बन्धहरू कहाँ यति धेरै टिकाउ छन्? त्यसैले मित्र, हामी सिङ्गलहरू सिङ्गल नै ठिक छौँ। तर मन न हो कहाँ बुझ्दो रहेछ। उसलाई अनलाइन देख्ने बित्तिकै सोध्छु, आज जे पर्ला पर्ला म्यासेज गर्छु। आखिर यति धेरै इगो बोकेर को पो कहाँ जान्छ र? तर मलाई यो पनि थाहा छ, तिम्रो औकात भन्दा सानो तिम्रो रिप्लाई आउँछ। अझ यो ओकेले मेरो मन दुखाउँछ। हो, हामी मान्छौँ हामी सिङ्गलहरूको जीवन थोरै अलग छ। हामीलाई कपाल गोलमा कसैले ट्याग गर्दैन, बस यत्तिकै फेसबुक इन्स्टालाई स्क्रोल गर्छौँ। हो, हामी मान्छौँ हाम्रो जिन्दगी अलग छ। आफ्नो इच्छाले उठ्छौँ, किनकि हामीलाई थाहा छ कसैले गुड मर्निङ टेक्स्ट गरेर जगाउनेवाला छैन। के थाहा छ आज के भयो भनेर पुरै दिनको कथा सुनाउनेवाला कोही छैन। जब कतै ह्यासट्याग फरएभर र ह्यासट्याग माइन देख्छौ नि, तब थाहा भइहाल्छ। केही समय पर्ख मित्रहरू, यिनीहरूको पनि टिक्नेवाला छैन। त्यसैले हामीलाई थाहा छ आजकलका सम्बन्धहरू कहाँ यति धेरै टिकाउ छन्। त्यसैले मित्र, हामी सिङ्गलहरू सिङ्गल नै ठिक छौँ। फेरि काली सानी कान्छी भन्नेहरू हामी सिङ्गलहरूसित आएर भन्लान्, खासमा मित्र कुरा त यो पो हो नि कि तिमीबाट कोही केटी पट्टिनेवाला छैन, त्यसैले तिमी ठुला कुरा गर्छौ, हाम्रो लागि कोही केटी छैन, हाम्रो आँखामा कसैले हेर्दैन। अब भन्नेहरूलाई भनौँ, आजको जमानामा भरि पकेट, समय समय साथीहरूसित भेटघाट र आमासित लामो कुराकानी कहाँ सबैको बसको कुरा हो र? फेरि किन कसरी यति धेरै अमूल्य पल यो I love you to भन्नेहरूलाई दिने? मित्र, हाम्रो जीवन यति धेरै सस्तो पनि छैन। फेरि यो जमाना फेरि एला, फेरि के आउला, भ्यालेन्टाइन डे आउला, फेरि यो भ्यालेन्टाइन डे आउला, फेरि हामी सिङ्गलहरूलाई एक्लो महसुस गराउला, फेरि यो टेडी चक्लेट र रोज देखेर याद आउला जो आफ्नो लागि गत वर्ष ह्यासट्याग लभ फरएभर थियो नि, अहिले अरू कसैलाई भेटेर ओहो कति क्युट हो, किन दुःख गरेको, यसको के आवश्यकता थियो र भन्दै आँखा जुध्लान्। त्यसैले हामीलाई यो सबैबाट टाढा छौँ, त्यसैले हामी यो सबैबाट टाढा छौँ। त्यसैले हामीलाई थाहा छ आजकलका सम्बन्धहरू कहाँ यति धेरै टिकाउ छन्। त्यसैले मित्र, हामी सिङ्गलहरू सिङ्गल नै ठिक छौँ। अब फेरि हामी सिङ्गलहरूको एउटा प्रश्न छ, अब फेरि हामी सिङ्गलहरूको एउटा प्रश्न छ। हाम्रो मनले हामीसित सधैँ प्रश्न गर्छ, हजुरहरूको यो पार्लर ट्रिप्सका सबै बिलहरू हाम्रो नाममा किन आउँछन्? कसैले त हामीसित पनि सोधोस् हाम्रो मनले के चाहन्छ। हामी पनि चाहन्छौँ कि कोही केटी हामीलाई पनि डेट लैजाओस्, believe me it's Valentine day भनेर सबै ती रीतिरिवाज निभाओस्। आफ्नै मन न हो, यसले पनि चाहन्छ कोही केटी हाम्रो लागि पनि गिटार लिएर पार्कमा बसेर हाम्रो लागि लभ सङ गाओस्। तर मन न हो, यसलाई कहाँ थाहा छ र? यो मेरो अन्तिम लाइन हो। म सबैलाई भन्न चाहन्छु, हामी सिङ्गल छौँ, यो कुनै ठुलो कुरा होइन। हामी सिङ्गल छौँ, यो कुनै ठुलो कुरा होइन। हामी सिङ्गल छौँ, एक्लै छौँ, तर हामी खुसी छौँ। हामी सिङ्गल छौँ, एक्लै छौँ, तर खुसी छौँ। हामीलाई कुनै रोकथाम छैन, कुनै बन्देज छैन। किनकि सिन के छ भने नि, यो जुनीमा हामीलाई एक्स बोय बन्नलाई कुनै सोख छैन। किन? किनकि हामीलाई थाहा छ आजकलका सम्बन्धहरू कहाँ यति धेरै टिकाउ छन्। त्यसैले मित्र, हामी सिङ्गलहरू सिङ्गल नै ठिक छौँ। विशुद्ध यो एउटा लेख थियो। कसैको जीवनमा मेल खान गएमा खुच्चिङ खुच्चिङ। पक्कै पनि तपाईँलाई यो कविता कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस कविता वाचनबाट बिदा हुन चाहन्छु। बाई।